पहिला पहिला गाउँमा अब यति चाँडै बस्ती पनि थिएन, यति धेरै हाम्रो चाहिँ यो जनसङ्ख्या पनि थिएन।
थिएन।
जनसङ्ख्या पनि कम भएको बेलामा र अनि वल्ला गाउँबाट पल्लो गाउँमा अलिक टाढै जन्ती जान पर्दाखेरि पहिलाका बुढाहरूले छोरा मान्छे जति जन्ती अहिले बल पुर्याएर हिँड है, मजबुत तरिकाले जाम है, जन्ती जुध्ने कहिले जुध्ने त नि जन्ती भन्दाखेरि दाहिने दाहिने पार्न पर्ने दुइटैलाई, दुइटै दाहिने त जिन्दगी हुन्न नि त। तपाईँ यताबाट आउँदै गर्दा म यता गएँ, म दाहिने भने त तपाईँले मलाई दाहिने पार्न सक्नु भएन होइन, तपाईँले मलाई देउरे पार्नु भयो नि त। अब मेरो चाहिँ ए यसो देउरेटै हिँड्ने हो, म त दाहिनेटै जान्छु नि भने यसरी गएँ भने तपाईँको त म त तपाईँलाई देउरे पारेँ नि त, म यसरी जाँदा म तपाईँको देउरे थिएँ होइन, यसरी जाँदा त तपाईँलाई देउरे पारेँ हो, यसले कसलाई देउरे पार्ने भन्ने विषयमा जन्तीको युद्ध हुन्थ्यो। देउरे नपार्ने, दाहिने पारेर जाने। अनि लगाएका बाजाहरू बजाएर मजाले फुकेर जसले फुक्दा फुक्दा फुक्दै अनि ताल लगायो भने नि त्यहाँ बडाङ र बुडुङ झगडा हार्ने, जन्ती कुट्टिने र पिट्टिने, जन्ती जन्ती।
जन्ती जन्ती
अनि दुलै लिएर आएको बेलामा जुधाएर त नि नराम्री दुलै छोडिदिने, गहना झपक्कै लाग्यो लिएर त कुर्ने होइन। अनि त्यहाँबाट चाहिँ जन्ती ल्याएर हिँड्छन् र जन्ती दुलै लिन दुइटै हिँडेर झन् लडेर दुलाका कपडा च्यात्त र चुत्त बनाएर बिजोग मचाएर हिँड्ने चलन। त्यो चलनलाई चाहिँ फलो गर्दै मान्छेहरूले चाहिँ मरे मलामी,
दुलै पनि साटिन्थ्यो होइन भनेपछि बिचमा।
मरे मलामी जिए जन्ती, जन्त जानुपर्छ है केटा हो, यदि जिउँदो छ नि त जन्त हिँड, मरेपछि मलामी हिँड है।
ए
यो दुईटा मान्छेलाई अब मलाई कारण त्यो हो।
जिउँदा जन्ती मर्दा मलाई भन्ने उखान त्यसरी आएको।
भनेपछि चलन आयो। चलन त्यसरी गइसकेपछि अब त उता एउटा घरमा एउटी चेली, एउटा महिलाको सङ्ख्या घट्छ। नखाई नखाई पुलपुल्याएर पारेकी छोरी होस्, बहिनी होस्, नातिनी होस् होइन, त्यो घरबाट चाहिँ अर्कोको अपरिचित मान्छे कहाँ जाँदैछ, त्यो घरको परिवारको स्वभाव के छ, तिनीहरूको कस्तो छ, खानपिन नुन अल्लो खान्छन् कि नुन चर्को खान्छन् कि, पिरो खाने बानी छ कि छैन कि, छोरीले कतै पिरो हालिदिएर ज्वाइँको बानी गर्छ लात्ताले पो गोद्ने हो कि होइन, अनेक पीडा हुन्छ नि त। एउटा घरमा एउटा चेली घटिन्, चेली घटेर पीडा परिराखेको छ। अर्को घरमा एउटा चेलीको सङ्ख्या बढ्यो, बुहारी आई, अब त जे काम पनि बुहारीले गर्छ भन्ने नन्नलाई पनि भाउजू आइछिन् के अरे खुसियाली भयो, आमाजुलाई पनि बुहारी आइछ के अरे खुसी हुने भयो, सासूलाई पनि खुसी हुने भयो होइन, ससुरालाई पनि अब भगाएर फाल्न पऱ्यो भने बुहारीले फाल्छ भन्ने भयो, सबै रमाउने भयो। श्रीमानलाई त झन् हुँदै भयो, दसैँ आतो भइगयो, श्रीमानलाई त कुरै चाहिएन होइन। त्यो घरमा खुसियाली हुने, त्यो घरमा रुवाबासी हुने, त्यो घरमा पढाइयो लेखाइयो अथवा नपढेकी भए पनि यत्रो दुःख अरे के खान्छ खाऊ भनी भनी खुवाइयो, अब यसरी खुवाउँछन् कि खुवाउन्नन्, यस्तो चाहिँ फेरि दुःख पो दिने हुन् कि कष्ट पो दिने हुन् कि भोकेको पो कजाउने हुन् कि, त्यो पीडाले एकातिर रुवाबासी एकातिर हर्ष नाचगान हुने बेलामा त्यो बुहारी लिन जाँदा जुन घरमा दुलाहा जाने बेलामा एउटा दियो बालिन्छ ताउलीभित्र, कहीँ पित्तलको कहीँ तामाको, ठाउँ अवस्था हेरिकन कहीँ केही रहन्छ भने टपरिया पनि बाल्छन्। तपाईँको झन् त्यो दियो बालिन्छ, त्यो दियोमा चामल राखेर, चामलमाथि दियो राखेर, दियोमा तेल राखेर, दार राखेर दियो बालिन्छ। त्यो दियो निम्न हुँदैन, आजबाट भोलिसम्म त्यो बुहारी भित्रिने बेलासम्म निम्न हुँदैन। त्यो दियो निभ्यो भने भोलि कुनै पनि घटना घट्न सक्छ भन्ने हिसाबले गर्दाखेरि यो ज्योतिषी विद्या अनुसार दियो निभ्न हुँदैन भनेपछि दियो कुर्न बसे। दियो कुर्न बसेपछि त गाउँका छोरा मान्छे त सर्लक्कै जन्ती गएका छन्, छोरी मान्छे मात्रै जम्मा भए। अब छोरी मान्छे मात्रै बसेर त दियो कुर्न बसेका हुन् वास्तवमा, ननी बसेर तेल थप एक्लै भन्नेलाई त निन्द्रा लाग्छ नि त, दुई चारजना त जम्मा हुन पऱ्यो, गफ गर्न पऱ्यो, हाँस्न पऱ्यो, अनि गाउँदै नाच्न पऱ्यो, गाउन पऱ्यो। अब यो रमाइलो गरेर बसौँ न त, यतै डुङ्डुङ के बस्ने त नि भनेर रमाइलो गर्न सुरु गरे। दियोमा दार थप्ने, तेल थप्ने, रमाइलो गर्न सुरु गरे। गरेपछि यो गाए मजाले, अरे त बुहारी आम्चे सासूलाई भोकेर डुलाउँछ, अब यस्तै गाउँदै गए।
होइन, धोकाले ल्याएकी बुहारी हेर आमा धोसला बुहारी, यस्तै यस्तै होइन, बाँसाको जराको पानी, अनेक किसिमका चाहिँ रत्यौलीहरू गीतहरू गाउँदै गए। रातिमा, अहिलेको जस्तो दिनमा विवाह हुँदैन थियो, रातिमा हुन्थ्यो। 2 रात 2 दिन लाएर विवाह हुन्थ्यो होइन, हिँडेर जान पर्थ्यो, रात दिनभरि हिँडेर 12 बजे पुग्थे।
हिँडेर जानु पर्थ्यो, टाढा हुन्थ्यो।
अनि उहाँ गएर यताउता 12 4 बजीसम्म लाएर फेरि उता भोलिपल्टसम्म आउँदा उस्तो भएर 3 दिन पनि लाग्थ्यो क्या कहिलेकाहीँ विवाह सुरु सुरुमा होइन, नभए 2 दिन त अनिवार्य लाग्थ्यो। त्यस्तो भएपछि त्यो रातिमा दुलाका बाउका कपडा लाएर दुलाकी आमा चाहिँ हाँसो गर्न पर्यो। निदाउन थाले साथीहरू त, देउरानी जेठानी झुम्न थाले होइन, नमाजु झुम्न थाले भनेपछि दुलाकी आमाले त्यो बेलामा दुलाका बाउका कपडा लाएर लुठो भएर, होइन लो मान्छे कहाँबाट आयो, यो छोरो मान्छे कताबाट आयो, को हो यो भनेपछि लुठो हो भनेर लुठो नाच्ने भनेपछि त्यो दुलाका बाउका कपडा लाएर मुख छुत्यो नचिनिने भएर दुलाकी आमा लुठो भएर आएर रातिमा नाचेपछि त उत्ताउलो नाची, गीत राम्रै गाएको थिए। तर नाच्ने बेला अब अहिलेको जस्तो यता पाँट पनि थिएनन्, सुरुवाल पनि थिएनन्, कट्टु पनि थिएनन्। दुलाका बाउले एउटा लोटी जो यहाँ तल कन्नानी लाएर कन्नानी फ्याट्ट बेर्थे अनि कछाड बेर्थे। दुलाकी आमाले त कन्नानी लाउने कुरो त भएन, त्यो लोटी त लाउने कुरो भएन होइन, उनीहरू अहिलेको जस्तो थिएन। अनि त्यो दुलाका बाउको कछाड दुलाकी आमाले बेरेर आएर उत्ताउलो यसरी खुट्टा उचालेर नाचेपछि त त्यहाँ त दृश्य त गतिलो भएन नि त। एकछिन कल्पना गरौँ न, दृश्य त गतिलो भएन। अनि देखियो भनेपछि मान्छे गललल्ल हाँस्ने भए, उत्ताउलो नाच्यो भनेर, ए उत्ताउलो नाच्यो कि रातिमा नाचेको यो उत्ताउली भन्दा भन्दै त्यो रत्यौली उत्ताउली भएर नाचेको हुनाले रत्यौली भएको,
रातमा उत्ताउली भएर नाचेको भएपछि रत्यौली।
रत्यौली भएको। रातिमा नाचेकी उत्ताउली, दुलाकी आमा राति नाचेकी उत्ताउलो नाची, रातिमा नाचेकी उत्ताउली हुँदा हुँदै रत्यौली भयो।